नुवाकोट महोत्सव 2076 को पूर्व सन्ध्यामा महोत्सवको सम्पूर्ण उपसमितिहरूको कार्यहरू लगभग 99% जति समाप्त भइसकेको छ र भोलि हामी माघ 16 गते दिनको 1 बजे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवबाट समुद्घाटन गर्ने कार्यक्रम अगाडि बढिएको छ। सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो महोत्सवको पूर्व सन्ध्या तयारी सम्पूर्ण समाप्त भइसकेको जानकारी गराउन चाहन्छु र बाँकी कुराहरू हाम्रो अध्यक्ष लगायत हाम्रा पदाधिकारी साथीहरूले भन्ने हुनेछ। हस्त धन्यवाद। जय उद्योग, जय वाणिज्य।
हामीले स्थलगत रूपमै पत्रकार सम्मेलन गर्न लागेका छौँ। यो पत्रकार सम्मेलनको लागि जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य राजन श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत उद्योग वाणिज्यका सम्पूर्ण पदाधिकारी साथीहरू एवं पत्रकार साथीहरू, अहिले हामीले 2063बाट सुरु गरेको महोत्सवको हामी आज छैठौँ गर्दैछौँ। पक्कै पनि यो छैठौँ महोत्सव भनेको एउटा हामी परिपक्वताको एउटा चाहिँ प्रतीकको रूपमा पनि तपाईँहरूले भोलि देख्न पाउनुहुनेछ, किनकि अहिले हामी पहिलो महोत्सवदेखि नै निरन्तर रूपमा लागिरहनुभएका साथीहरू अहिले नेतृत्वमा हुनुहुन्छ। त्यसले गर्दाखेरि नै महोत्सव विगतका हाम्रा कमी कमजोरीहरूलाई हामीले चाहिँ हुन नदिने किसिमले हामी लागेका छौँ। महोत्सव करिब करिब तयारीहरू भइसकेको छ। महोत्सव यो नुवाकोटको महोत्सव हो। त्यसले गर्दा महोत्सवमा उद्योग वाणिज्य सङ्घको मात्रै जिम्मेवारी होइन कि यो सम्पूर्ण यो जिल्लाकै महोत्सव भएको हुनाले जिल्लाका सबै क्षेत्रले यो महोत्सवलाई आफ्नो भनेर उहाँहरू सबैले सहयोग गर्नुपर्ने हुनेछ। र हामीले यो पर्यटन वर्ष होइन 2020 को लागि नै यो हामीले महोत्सव आयोजना गरेको हुनाले पनि यो चाहिँ नेपाल सरकारको पनि दायित्व हो। र हामीले कमसेकम अहिले पछिल्लो चरणमा नुवाकोटमा भएका सम्भावनाहरूलाई पनि यो महोत्सवले उजागर गर्नेछ। र महोत्सवमा हामीले अहिले चाहिँ महोत्सव चाहिँ हामीले चाहिँ जहिले पनि यो होइन पर्यटकहरू भनेको विदेशी मात्रै हुनुपर्ने र अन्य ठाउँ मात्रै घुम्नेलाई मात्रै हामी चाहिँ पर्यटक भन्थ्यौँ। तर हामीले अहिलेको यो महोत्सवमा चाहिँ हामी सबैले कमसेकम नुवाकोटको आफ्नै ठाउँ मात्रै घुमे पनि अहिले हाम्रो पर्यटन वर्ष सफल हुन्छ भन्ने किसिमको हामीले अभियान चलाउन लागेका छौँ। र हिजो नुवाकोट छोडेर चाहिँ अन्यत्र गएकाहरूलाई पनि हामीले नुवाकोट भित्राउन सक्यौँ भने पनि हाम्रो महोत्सव सफल हुनेछ। त्यसले गर्दाखेरि यहाँहरूले जुन सरसहयोग गरिरहनु भएको छ, भोलिको दिनमा अझ यो महोत्सवलाई यहाँहरूले कमी कमजोरीहरू हुँदाखेरि यहाँहरूले चाहिँ त्यो नराम्रो कुरा मात्रै होइन कि राम्रा कुराहरूलाई यहाँहरूले चाहिँ सल्लाह सुझावको रूपमा दिनुभयो भने अझ महोत्सव सफल हुनेछ। हस् त, एकदम धन्यवाद।
यहाँ यो महत्त्वपूर्ण घडीमा यहाँ प्रस्तुत हुन यस पत्रकार सम्मेलनमा आउनुभएका मेरा आदरणीय पत्रकार मित्रहरू, हामी यो अब पूर्व सन्ध्यामा लगभग तयारीको अवस्थामा छौँ। छैठौं नुवाकोट महोत्सव 2076 जुन माघ 16देखि 26सम्म हुन गइरहेको छ, पूर्व सन्ध्यामा छौँ र यो हामीले पहिलोदेखि छैठौँ संस्करणमा आउँदाखेरि विगतमा हामीले गरेका महोत्सवहरूको कमी कमजोरीहरूलाई सच्याउँदै यो छैठौँ नुवाकोट महोत्सवमा चाहिँ केही नयाँ कुराहरू चाहिँ पस्किन हामी गइरहेको छौँ पक्कै पनि। र यहाँहरूले बाहिर देख्नुहुन्छ जुन साततले दरबारको एउटा आकृति छ, यो एउटा महोत्सव स्थल भनेको हो। यो सम्पूर्ण जिल्लाको एउटा मोडलको रूपमा, म्यापको रूपमा यो महोत्सव हुन मोडलको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यहाँ आउने आगन्तुक हाम्रा चाहिँ निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अब देशभरिका उद्योगी व्यवसायीहरू पनि भोलि एकदम उत्साहजनकका साथ आउँदै हुनुहुन्छ। पूर्व राष्ट्रपतिज्यूबाट यो चाहिँ महोत्सव समुद्घाटन हुने कार्यक्रम रहेको छ। यो नुवाकोट वास्तवमा एउटा प्रचुर सम्भावना भएको जिल्ला हो भन्ने कुरा पनि यो छैटौँ संस्करणमा आउँदा अझ थप चाहिँ बढी चाहिँ यसले चाहिँ उजागर गर्नेछ, प्रचार प्रसार गर्नेछ भन्ने कुरामा हामी सम्पूर्ण महोत्सव चाहिँ हामी र नुवाकोट उद्योग वाणिज्य सङ्घ विश्वस्त छौँ। यसले चाहिँ हाम्रो चाहिँ सम्भावनाहरूलाई उजागर गर्नेछ। हाम्रो यहाँ उद्योगहरू आउन सक्ने सम्भावनाहरू, हामीसँग जल जनशक्ति, जमिन भरपुर मात्रामा छ र हाम्रो यो त्रिदेशीय चाहिँ मार्गको रूपमा जो नुवाकोट छ त्यसलाई पनि यसले चाहिँ थप टेवा पुग्नेछ, यसमा चाहिँ थप कार्यक्रमहरू अगाडि बढ्नेछ भन्ने उद्देश्यका साथ हामीले नुवाकोट महोत्सव, जहाँ चाहिँ हाम्रो नुवाकोटमा झल्किने सम्पूर्ण चाहिँ कला संस्कृतिहरूको उजागर, प्रचार प्रसार र यहाँ भएका चाहिँ संस्कृतिहरूको पनि प्रचार प्रसार, जात्रा मेलाहरूको जुन यहाँले भोलि चाहिँ झाँकीमा प्रस्तुत हुने कुरा जुन आउँछ, जुन सम्पूर्ण नुवाकोटमा भएका चाहिँ हाम्रो चाहिँ जाति परम्पराहरूको पूर्ण रूपमा यहाँ चाहिँ भोलि चाहिँ उजागर प्रचार प्रसार हुने भएको कारणले गर्दा देशभरिका आन्तरिक तथा पर्यटक बाह्य पर्यटकहरूले पनि त्यो हेरेर चाहिँ नुवाकोटमा स्थानीय उत्पादन, मौलिक चाहिँ उत्पादनहरूको चाहिँ यहाँ पूर्ण भरपुर चाहिँ उहाँहरूले उपभोग गर्न सक्नुहुनेछ। र यसले चाहिँ समग्र नुवाकोटको मौलिकता र स्थानीय उत्पादन चाहिँ जात्राहरूको चाहिँ नुवाकोट यो कारणले गर्दाखेरि पनि नुवाकोट भ्रमण गर्नुपर्नेछ, यहाँ लगानी गर्नुपर्नेछ भन्ने कुरा नुवाकोट महोत्सवले एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने हामी सम्पूर्ण विश्वस्त छौँ। यो नुवाकोट महोत्सव हामीले उद्योग वाणिज्य सङ्घले एउटा संयोजन मात्र गरेको हो। यो महोत्सव चाहिँ सम्पूर्ण जिल्लावासीको महोत्सव भनेर सम्पूर्ण जिल्लावासीहरूले यसमा सङ्घ संस्थाहरूले सहयोग गर्नुहुनको लागि पनि म अपिल गर्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
गर्दै आइरहेको कार्यक्रम र नुवाकोटको सोसियो इकोनोमिक चेन्ज गर्ने एउटा पाटोको रूपमा सफल हुनको निमित्त तयार गरिएको यो कार्यक्रम अहिले यो भोलिदेखि 10 दिनको लागि यहाँ सञ्चालन भइरहेको अवस्था छ। र यसमा विशेष गरी नुवाकोट जिल्लामा अहिले भ्रमण वर्ष 2020 को पनि सन्दर्भ परेको कारण यो भ्रमण वर्षमा हामी नुवाकोट किन जाने र नुवाकोटमा आन्तरिक तथा बाह्य पर्यटकहरूले भ्रमण गरेर नुवाकोटको आर्थिक सामाजिक जीवनमा परिवर्तन गर्न सक्ने अवस्थाहरू के कस्ता छन् भन्ने पनि एउटा उदाहरण प्रस्तुत गर्नको लागि आयोजना गरिएको यो जुन नुवाकोट महोत्सव छ। नुवाकोटमा उत्पादन हुने विभिन्न किसिमका कृषि सामग्रीहरू, नुवाकोटमा उत्पादन हुने विभिन्न किसिमका घरेलु तथा अन्य औद्योगिक वस्तुहरू र नुवाकोटमा हाम्रो धार्मिक, ऐतिहासिक तथा साहसिक क्षेत्रका पर्यटकीय स्थलहरूको विषयमा जानकारी दिने जुन उद्देश्य छ, यो अहिले समग्र नुवाकोटकै यो पर्वको रूपमा हामीले लिएका छौँ र जिल्ला समन्वय समितिले यसलाई समन्वय गर्ने कार्य गरिरहेको छ। र यसमा अहिले नुवाकोट महोत्सवमा नुवाकोटको 12वटा स्थानीय तहले आफ्नो स्थानीय तहमा उत्पादन हुने विभिन्न किसिमका उत्पादनहरू र त्यहाँ उसको पहिचान झल्किने किसिमका वस्तुहरूलाई प्रदर्शनी गर्नको लागि पनि यो महोत्सवमा चाहिँ प्रदर्शनीमा राख्नको लागि अहिले जुन एउटा स्टलहरूको निर्माण भइरहेको छ र यो चाहिँ एउटा अहिले यसको नयाँ कार्यक्रम हो। र नुवाकोटमा अहिले जुन प्रख्यात कमाएका हाम्रा ऐतिहासिक स्थलहरू र नुवाकोटमा आन्तरिक तथा बाह्य पर्यटकले चाहिँ रुचिका साथ भ्रमण गर्न सक्ने जुन एउटा क्षेत्र छ, जिपलाइनहरू तयार भएको, त्रिशुली खोला र नुवाकोटको ऐतिहासिक सतल दरबार, देत्रावती लगायतका विभिन्न स्थलहरूमा पनि आन्तरिक पर्यटकहरू नुवाकोट महोत्सवमा आउने र त्यसपछि चाहिँ त्यो स्थानहरू पनि एकचोटि दर्शन गरेर जाऊँ भन्ने खालको, जस्तो अब ककनी, दुप्चेश्वर होइन, उत्तरगया, हाम्रो मेगाङ, यो नौघडेरी लगायतका र विशेष गरी चाहिँ यो अहिले जिप लाइन पनि छ र देवीघाटको चाहिँ अब हाम्रो जाल्पा देवी क्षेत्र, चिम्टेश्वर र अहिले यो चर्चामा आएको सामूहिक खेती प्रणाली लागू गर्ने एग्रो टुरिज्मको विकासको लागि भनेर हाम्रो यो लिखु पञ्चकन्याले सुरु गर्न लागेको छ। यसको वस्तुगत अवलोकन गर्ने पनि म यो आन्तरिक तथा बाह्य यो भ्रमणकर्ताहरूलाई बाट चाहिँ म त्यो आशा गर्दछु। र यो जुन कार्यक्रम जुन महोत्सवको निमित्त तयारी भइरहेको छ, यसको सबैतिरको क्रियाकलापहरूको नजिकबाट अवलोकन गर्ने र यसको सफलताको लागि समन्वय गर्ने, अनुगमन गर्ने, सुरक्षाको दृष्टि र सबै नागरिकले निर्धक्कका साथ नुवाकोट महोत्सवको अवलोकन गर्न पाउने वातावरण सिर्जना गराउने वातावरण चाहिँ हामी जनप्रतिनिधिहरू र स्थानीय प्रशासनलाई पनि परिचालन गरेर यो नुवाकोटको एउटा पहिचानको रूपमा रहेको नुवाकोट महोत्सवलाई चाहिँ भव्य रूपमा सफल बनाउने चाहिँ हाम्रो मनसाय रहेको छ, उद्देश्य रहेको छ। यसमा सबै पत्रकार मित्रहरूले पनि यसमा आफ्नो प्रिन्ट मिडिया मार्फत, दृश्य श्रव्य दृश्य मार्फत र आफ्नो रेडियो मार्फत चाहिँ यसको व्यापक रूपमा प्रचार प्रसार गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
महोत्सवको तयारीको प्रेस मिट कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका हाम्रा आदरणीय समन्वय समितिका सभापतिज्यू, नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्यज्यू, मेरो आदरणीय साथी पूर्व अध्यक्ष शरण सापकोटा लगायत महासचिव मेरा टिमका सम्पूर्ण साथीहरू र तपाईँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम अहिले हामी यो छैटौँ महोत्सवको तयारीमा आइसकेको छौँ र सबै तयारीको रूपमा हामीले 30वटा उपसमिति बनाएको थियौँ। त्यो 30वटा उपसमितिमा हाम्रा सम्पूर्ण साथीहरूले आफ्नो नेतृत्व गरेर उहाँहरूले जुन जुन जे जे काम गर्नुपर्ने हो त्यो काम तयारीमा आएको छ। र अहिले हामी यो छैटौँ महोत्सवको तयारीमा अहिले सम्पूर्ण हामीले जिल्लाको उत्पादन र जिल्लामा उत्पादन भएको चिजहरू सबै यहाँ प्रदर्शनी हुनेछ। हामीले समन्वय समितिको सभापतिको भनाइअनुसार र उहाँसँग सल्लाह सुझाव लिएर हामीले 10वटा गाउँपालिका र 2टा गाउँपालिकामा 60वटा हामीले निःशुल्क स्टल दिने र त्यहाँका उत्पादन ल्याएर यहाँ झल्काउने भनिएको थियो। र त्यसै गरी म सभापतिज्यूले पनि उहाँले समन्वय गरिरहनु भएको छ। 2टा गाउँपालिका आउन सकेन र 8वटा गाउँपालिका 2टा नगरपालिका यहाँ आएको छ र उहाँहरूको त्यो गाउँपालिका जे जे उत्पादन भएको चिज छ त्यो चिज आएको छ। र म अहिले के भन्न चाहन्छु भने हामी पाँचौँ महोत्सवसम्म आउँदाखेरि यसरी सम्पूर्ण यो जिल्लामा समेटिएका चिजहरू यहाँ प्रदर्शनी गर्न सकेको थिएनौँ। अहिले हामी यहाँ प्रदर्शनी गर्न सफल भएको छौँ। अहिले धेरै कुरा भन्नुभन्दा पनि धेरै साथीहरूले, सभापति, हाम्रो पूर्व अध्यक्ष, केन्द्रीय सदस्य, सम्पूर्ण प्रवक्ताले सबै कुरा यहाँहरूलाई जानकारी गरिसक्नु भएको छ। र अहिले हामीलाई छोटो समयमा हामीले नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको अध्यक्षबाट उद्घाटन गर्ने भन्दै थियौँ। आज बाइचान्स छोटो समयमा हामीले पूर्व राष्ट्रपति रामवरण यादवबाट उद्घाटन गर्ने तयारीमा र हामी पुगेको छौँ। र अब 10 दिन यसै गरी हाम्रा पत्र सम्पूर्ण नुवाकोटवासी, राजनीतिक दल, धर्मकर्मी र व्यवसायी, उद्योगपति र सम्पूर्ण तपाईँहरू यस्ता युवा पत्रकारहरूको सम्पूर्ण सहयोग र सुझाव सल्लाह हुनेछ र त्यसै गरी सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले सबै कुराहरू समेटेर ल्याएको छौँ। स्मारिका पनि हामीले चाहिँ तयारी रूपमा आइसकेको छ, ब्रोसर छपाएको छ र पहिला भन्दा दोस्रो, दोस्रोभन्दा तेर्सो, तेर्सोभन्दा चौथो अलि भिन्न ढङ्गले हामीले पूर्व अध्यक्षज्यूले एकदेखि अहिले हामीलाई छैटौँ महोत्सवसम्म पूर्ण सहयोग गर्नु भएको छ। यहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। र केन्द्रीय सदस्य हाम्रो यहीँबाट हामीले सिफारिस गरेर हामीले केन्द्रीय सदस्य बनाउन हामी सफल भएको छौँ। उहाँले पनि उहाँको बाबुद्धाले भ्याएसम्म हामीलाई सहयोग गर्नुभएको छ। अझ उहाँले धेरै कुराहरूमा हामीलाई हौसला पनि दिनुभएको छ। यहाँलाई पनि धन्यवाद दिन्छु। र यहाँ पुलिस प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरीले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। सम्माननीय सभापतिले त कुरै नगर्नु, उहाँले त कति सहयोग गर्नुभएको छ, कति सहयोग गर्नुभएको छ। त्यति नभइकन हाम्रा टिमका 30वटा उपसमिति बनेको छौँ। त्यो उपसमितिमा हाम्रो कार्य समितिका साथीहरू हुनुहुन्छ र एउटा पूर्व अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूले अहिले यो छैटौँ महोत्सवमा त महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो छैटौँ महोत्सव अत्यन्तै सभ्य र भव्य हुनेछ र पत्रकारज्यूहरूले पनि त्यत्तिकै सहयोग गर्नुभएको छ। यो पाँचौँसम्म आउँदाखेरि म अलि मैले नदेखेको हो कि अहिले छैटौँमा आउँदाखेरि चाहिँ पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका छ। म हृदयदेखि नै खुसी भएको छु। अब यो 10औँ 11औँ दिनसम्म यहाँहरूको यत्तिकै महत्त्वपूर्ण सहयोग हुनेछ। यो छैटौँ महोत्सव भनेको चाहिँ एउटा उद्योग वाणिज्य सङ्घ आयोजक मात्रै भएको हो। यो राजनीतिक दल, धर्मकर्मी, पत्रकार, उद्योगपति, व्यवसायी सम्पूर्ण को चाहिँ यो सिङ्गो चाहिँ यो महोत्सव भनेर हामीले भनेको छौँ। हुन पनि सबैको सहयोग पनि छ र यो नुवाकोटवासीकै इज्जत छ यो छैटौँ महोत्सवको भन्न म चाहन्छु। अरू कुरा सबै कुराहरू आइसकेको छ। यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। नमस्कार।